नमस्कार। आज व्यञ्जन बारमा चाहिँ नवीन केसीजी हुनुहुन्छ। उहाँ चाहिँ केआइसी कान्तिपुर इन्टरनेसनल कलेजको डाइरेक्टर, प्रोग्राम डाइरेक्टर। उहाँले हस्पिटालिटी कोर्सहरू हेर्नुहुन्छ र हस्पिटालिटी कोर्सको बारेमा, उहाँको आफ्नो बारेमा केही कुरो बताइदिनुहुन्छ।
सर नमस्ते, म नवीन केसी। म चाहिँ कान्तिपुर इन्टरनेसनल कलेजमा 2010देखि
हजुर।
आबद्ध छु। कान्तिपुर इन्टरनेसनल कलेजको कुरा गर्नुपर्दाखेरि कान्तिपुर इन्टरनेसनल कलेज नेपालको प्राइभेट सेक्टरको होटल म्यानेजमेन्टको पहिलो कलेजको रूपमा आफूलाई स्थापना गर्दै आइराखेको छ। यो चाहिँ सम्पूर्ण हामीले अहिलेसम्म 12वटा प्रोग्राम चलाइराखेको छौँ। त्यो सबै प्रोग्रामहरू पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत चलिराखेका छन्। 2000मा हामीले बिएचएम प्रोग्राम लन्च गरिसकेपछि त्योभन्दा अगाडि अरू कुनै प्राइभेट कलेजेसहरू थिएनन् होटल म्यानेजमेन्टको हकमा। कुनै विद्यार्थीलाई होटल म्यानेजमेन्टको कोर्स गर्दाखेरि इन्डियासम्म जानु पर्थ्यो भने 1998देखि नेपालमा होटल म्यानेजमेन्ट कलेजहरूको स्थापना भयो। नाथम प्राइभेट सेक्टरबाट टियुबाट नाथमले सुरुवात गर्यो, पोखरा युनिभर्सिटीकोले पोखराबाट सुरुवात गर्यो। त्यसै गरी कान्तिपुर इन्टरनेसनल कलेजले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीबाट एज अ प्राइभेट सेक्टरको पहिलो कलेजको रूपमा आफूलाई स्थापना गर्यो। पछि बिस्तारै जाने क्रममा अरू प्रोग्राम पनि लन्च गर्नुपर्छ भनेर 2010 सम्म आउँदाखेरि हामीले हस्पिटालिटीका प्रोग्राम र म्यानेजमेन्टका प्रोग्राम गर्दाखेरि 10वटा प्रोग्राम लन्च गरिसकेका थियौँ। पछि हामीले इन्जिनियरिङ पनि थप्दै जाँदाखेरि आजको दिनमा हामीसँग 12वटा प्रोग्राम छन्।
12वटा?
12वटा प्रोग्राम छ। हस्पिटालिटीको ब्याचलर र मास्टर्समा गर्दाखेरि 3वटा प्रोग्राम छ। दुईवटा प्रोग्राममा हामीले जस्तो हस्पिटालिटी एन्ड केटरिङ म्यानेजमेन्ट भनेर 2006मा लन्च गऱ्यौँ। त्यसै गरी नेपालमा पहिलो कलेज र वान एन्ड ओन्ली कलेजको रूपमा हामीले हस्पिटालिटी कलेजको रूपमा बिएचसिएम प्रोग्राम चलाइराखेको छौँ आजको दिनसम्म। त्यसै गरी मास्टर्सको प्रोग्राममा हामी 2009मा एमएचएचएम भनेर Masters of Hotel and Hospitality Management भनेर लन्च गरेको र 2011मा टियुले लन्च गर्यो। र नेपालमा सबैभन्दा अगाडि सुरुवात गर्ने मास्टर्समा ब्याचलर सकाइसकेका विद्यार्थीले म मास्टर्सको डिग्री हासिल गर्छु भन्दाखेरि त्यो कुनै अरू कोर्सेसहरू गर्नुपर्ने, एमबिए गर्नुपर्ने, एमबिएस गर्नुपर्ने अवस्था थियो र होटल म्यानेजमेन्टकै कोर्स गर्नको लागि अरू अप्सन थिएन। र हामीले त्यसको अब विद्यार्थीहरू ब्याचलर गरेर गइराखे पछाडि अब मास्टर्स गर्छु भन्दाखेरि एउटा मास्टर्सको प्रोग्राम पनि लन्च गर्नुपर्छ भनेर चाहिँ हामीले 2009मा चाहिँ Masters of Hotel and Hospitality Management launch गऱ्यौँ। त्यसै गरी आजको दिनसम्म हामीसँग 12वटा प्रोग्राम पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत चलिराखेका छन्। होटल म्यानेजमेन्ट र hospitality and catering management launch गर्दाखेरि होटल म्यानेजमेन्ट त अरू कलेजहरूमा पनि पढाइ भइराखेको अवस्था छ, तर हस्पिटालिटी एन्ड केटरिङ म्यानेजमेन्ट चाहिँ केआइसीमा मात्रै पढाइ हुन्छ आजको दिनसम्म। र यो दुईवटा प्रोग्रामको डिफ्रेन्स के छ त भन्दा यो भनेको होटल म्यानेजमेन्ट पढिसकेपछि त्यो होटलमा भएका कोर अपरेसनल डिपार्टमेन्टमा म जागिर खान चाहन्छु भन्ने विद्यार्थीले +2 दिँदै गर्दाखेरि म बिएचएम पढ्छु, म होटल इन्डस्ट्रीमा एज अ सेफ, एज अ सर्भिसमा, म फ्रन्टमा, म हाउसकिपिङमा जागिर खान्छु भनेर त्यो कोर्स पढ्न आइराखेको अवस्था। र पछि हामीले चाहिँ विद्यार्थीहरूलाई यति मात्र होइन है, होटल इन्डस्ट्रीमा जाने हो भने त्यहाँभित्र अरू पनि हाम्रो संस्थाहरू छन्, अर्गनाइजेसन, ती भनेका चाहिँ एयरलाइन्स पनि पर्न आयो, हस्पिटालिटीभित्र क्रुज पनि पर्न आयो, कसिनो इन्डस्ट्रीहरू पनि आए र बल्क फुड प्रिपरेसन गर्नको लागि बिएचएम भन्ने प्रोग्राम पनि राम्रो छ भन्ने हिसाबले हामीले काउन्सिलिङ गर्दै जाँदाखेरि त्यो प्रोग्रामको पनि चाम बढिराखेको छ। र हामीसँग बिएचएम र बिएसएममा दुइटै प्रोग्राममा 192 192जना विद्यार्थीको कोटा हो र त्यो हामी फुलफिल गर्दै आइराखेको छौँ आजको दिनसम्म।
आफ्नो बारेमा पनि भन्नु नि, हाम्रो पनि एजुकेसन ब्याकग्राउन्ड हस्पिटालिटी पार्ट पऱ्यो कि के पऱ्यो?
मेरो पनि हस्पिटालिटी नै हो र मेरो गुरु हजुर आफै हो। मैले कान्तिपुर इन्टरनेसनल कलेजबाटै ब्याचलर र मास्टर्स गरेको र मेरो ब्याचलर र मास्टर्सको गुरु हजुर आफै हुनुहुन्छ। त्यस पछाडि मैले म्यानेजमेन्टबाट पूर्वाञ्चल युनिभर्सिटीबाट एमफिल गर्छु भनेर एमफिल पनि गरिराखेको र अब मेरो थेसिसको एउटा लास्ट चरण बाँकी छ। त्यसरी मेरो ब्याचलर र मास्टर्स चाहिँ हस्पिटालिटी इन्डस्ट्री अन्तर्गत नै म गएँ र मास्टर्समा चाहिँ मैले जनरल म्यानेजमेन्टबाट एमफिल गर्दैछु। अब मास्टर्स माथिको प्रोग्राममा जाँदाखेरि एमफिल छ मेरो अहिलेलाई, सकिसकेको छैन।
अब यो हस्पिटालिटी एजुकेसन नेपालमा जस्तै अब कान्तिपुरको 2000बाट सुरु गर्दाखेरि 25-26 वर्ष भयो होइन। अन्त पहिलाको त सिनारियो त्यति थाहा नहोला यहाँलाई। अहिलेको मार्केट चाहिँ के देख्नु भएको छ यहाँले, कस्तो भएर आएको छ?
यस्तो छ सर, अब पहिला अब होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू आफै आउने कलेज खोज्दै म होटल म्यानेजमेन्ट पढ्छु भनेर भित्रैदेखि उनीहरूलाई एउटा जिल हुन्थ्यो, म पढ्छु है, मेरो प्यासन यही हो भनेर विद्यार्थीहरू आफै खोज्दै आउँथे भने अहिले चाहिँ विद्यार्थीलाई कलेक्सन गर्नुपर्ने भएको छ। यो प्रोग्राम हामीसँग पढाइ हुन्छ, यो प्रोग्राम पढेपछि तिमीहरूले यस्तो अपर्च्युनिटी पाउँछौ भनेर उनीहरूलाई हामीले काउन्सिलिङ गर्नुपर्ने अवस्था छ सर। पहिला यति अपर्च्युनिटी थिएन। हामीले पढ्दाखेरि होटल म्यानेजमेन्ट पढ्दा इन्टर्नसिप गर्दा कति दुःख थियो, गाह्रो एकदमै, होटलहरूले लिनै मान्दैन थियो, थोरै कलेज थिए, पढ्ने प्यासन थियो, पढ्न इन्ट्रेस्टेड विद्यार्थीहरूले मात्रै पढ्थे। कलेज, सबै कलेजमा विद्यार्थीहरू भरिभराउ नै थिए र इन्टर्नको हकमा विदेश भनेर हाम्रो पालामा त्यति अपर्च्युनिटीहरू थिएन। नेपालकै फाइभ स्टार होटलमा गर्नु पर्थ्यो र त्यो बेलामा नेपालमा भएका फाइभ स्टार होटलहरू नौवटा मात्रै हुँदाखेरि सबै विद्यार्थीको इन्ट्रेस्ट भनेको 1-2 स्टारमा भन्दा पनि 4 टु 5 स्टार होटलमा इन्टर्न गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। र हाम्रो पालामा इन्टर्न गर्दाखेरि हामीले पैसा तिरेर इन्टर्न गर्नु पर्थ्यो। सोल्टी होटलमा इन्टर्न गर्दाखेरि महिनाको 2000 रुपियाँ हामीले तिरेर इन्टर्न गरेको अवस्था। र अहिलेको विद्यार्थीहरूले चाहिँ कलेजमा जोइन गरेदेखि नै, इभन उनीहरू फर्स्ट सेमेस्टरदेखि नै हामीले उनीहरूलाई जबमा पठाउन सक्छौँ र हामीले भर्ना गर्दाखेरि यो यस्तो प्रोग्राम हो जुन प्रोग्राममा तिमीहरूले लर्निङ र अर्निङ सँगसँगै लिएर जान सक्छौ है भनेर त्यसरी कन्भिन्स गर्नुपर्ने अवस्था छ र गरी पनि राखेको छ। कतिपय हामी कहाँ पढ्ने भाइ बहिनीहरू गाउँबाट आएर होस्टेलमा डेरा लिएर बसिराखेको अवस्था छ। त्यसरी पढ्दै जाँदा उनीहरूको होस्टेलको खर्च अथवा डेराको भाडा उनीहरूले यहीँ कलेजमा पढ्दाखेरि पनि त्यो पैसा उठाउन सकिराखेको छन्। र काठमाडौँमा यो एउटा एकदमै राम्रो अपर्च्युनिटी अहिले रेस्टुरेन्ट बिजनेसहरू र विद्यार्थीहरूले अपर्च्युनिटी त्यो रेस्टुरेन्टमा गएर एउटा सिम्पल एउटा सुपरभाइजर लेभल अथवा वेटरबाटै स्टार्ट गर्यो भने पनि उनीहरूको स्यालेरी भनेको 12-15 हजारदेखि स्टार्ट हुन्छ। 2-3 महिनाको तलबलाई त्यसले बचाएर राख्यो भने पनि 40-45 हजार हुन्छ र कलेजको फी तिर्छु भन्ने विद्यार्थीले आफैले कमाएर आफै कलेजको फी तिर्न सक्ने अवस्था छ सर अहिलेलाई। र यहाँ काम गरेको 3 वर्ष कलेजमा पढ्दै गरी काम गरिराखेको स्टुडेन्टहरूले त्यो एक्सपिरियन्सलाई लिएर भोलि 1 इयर इन्टर्नसिपमा म विदेश जान्छु भनेर तयारी गर्दै गर्दाखेरि त्यो एक्सपिरियन्स पनि त्यहाँनिर काउन्ट्स हुन्छ। र बाहिरको होटलहरूले कलेज पढेको विद्यार्थीले बिएचएम पढेको सर्टिफिकेट, काम गरेको एक्सपिरियन्सले भोलि इन्टरभ्यू फेस गर्दाखेरि त्यो एउटा उसको विद्यार्थीमा एउटा कन्फिडेन्स लेभल बिल्डअप हुन्छ र त्यो कन्फिडेन्सले गर्दाखेरि विद्यार्थीले आफू जान चाहेको डिपार्टमेन्टमा ऊ सजिलै सेलेक्ट भइराखेको अवस्था छ। र बाहिर जाँदाखेरि जो फ्रेसर स्टुडेन्ट छ, just bachelor degree 6 semester complete गरेको छ, ऊ जाँदैछ भने उसले पाउने स्यालेरीमा नर्मल्ली 1000 to 1200 जति दिइराखेको हुन्छ मिडल इस्टतिर जाँदा। अलिकति एक्सपिरियन्स स्टुडेन्टहरू छ भने चाहिँ उनीहरूलाई 15, 16, 1800सम्म पनि दिएको हामीले पाइराखेको छौँ। र विद्यार्थीहरूले अब सरदरमा हाम्रो आफू जस्तो विद्यार्थीहरू गइसकेपछि के छ त, तिमीहरूको कस्तो गरिराखेको छौ भनेर हामीले सोध्दै गर्दाखेरि।